कालो अरिङ्गालको गोलो बडा डेन्जर हुन्छ त यता।
मेरो होला होइन।
बलियै हो यार।
फेरि
हिँडेर रुकुम, रुकुमबाट दाङबाट रुकुम, रुकुमबाट दाङ गरे मान्छे हो यार यता।
के छ ल के
राम्रोसँग है।
रुकुमबाट दाङ, दाङबाट साताले, सातालेबाट फेरि रुकुममा अरे।
ऐ भएन।
यो पनि चट्ट पर्दैन होला यो। धेरै माथि छैन कि उयो हिँड्ने यो नाङ्गो छ त उयो हेर्दैन तल त्यो सिधै माथि खानु
अघि
लगाउनु
चर्नुमा चर्नुमा ज्वाइँ पनि हुने रहेछ त्यहाँ पनि।
मैले त नसकेको।
रुख रुख
छन् माछा नि धेरै।
तिमी गऱ्यो भने भए केही भएन।
एकछिन रोक्न, एकछिन। ए आयो त
एकचोटि आउने त्यसलाई प्याटा हाल्ने हो, पुग्नु हात्ती पुग्नु पर्यो।
त्यहाँ हाँगानो लागेर यताउता सट्टे कता जाने हो। आयो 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 आयो।
छैन रहेछ, काम छैन रहेछ काम।
कानो रहेछ कानो।
दुःख मात्रै दुःख मात्रै।
ओहो रित्तै छ त यता नि, त्यसै एउटा पनि नै। यो के
ए कति हो कति हो,
पोला हुन्थ्यो भने त यता धौ खाइसक्नुहुन्थ्यो त। कालो अरिङ्गाल पुरै।
त 50 माउ जति हुन्थ्यो होला।
फेरि चल्ला छेरा रहेछ नि।
ज्वाइँले अझ पोला टिप्दै हुनुहुन्छ।
टङ्ग्यो त्यही माथि हो, त्यो टङ्ग्ने बित्तिकै यो काम छ भनेको
आजको अरिङ्गालको सिकार। ल हेर्ने बेला त सबै रानी जस्तो देखिन्छ, खाने बेला कहीँ छैन।
एक हप्ता अघि
दर्शकवृन्द, गुड मर्निङ एभ्रिवान। आज फेरि अर्को भिडियोमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज हामी तुलसीपुरदेखि करिब 7-8 किलोमिटर यता अरिङ्गालको सिकार गर्ने भनेर आएका छौँ। यो बाटो चाहिँ साततले राम्री भएर कपुरकोट जाने बाटो हो भने यताबाट तुलसीपुर भएर आउने बाटो। यहाँनिर बाटा मुनि हाम्रो सिमलको रुखमा ठुलै अरिङ्गालको गोला रहेछ, त्यसैलाई झार्ने भनेर आएका छौँ हामीहरू। कालो अरिङ्गालको गोलो बडा डेन्जर हुन्छ त यता। पानी मुनि गए पनि सुक्दिन्न हुन्छ नि त।
यो कालो हरियाली होइन,
त्यति खतरा हुन्छ अरे। यत्रो सिमलको रुखमा
सानो रुखमा लाउनु नि होइन।
हाम्रो केशवले चेक गर्दैछ माउ कति छ।
लागेन। यहाँ लाउनुहुन्छ उहाँले।
यो केरासिन हुनुहुन्छ
डोरी लगाएर
हो केही नहानु।
बनाउने तरिका हुन्छ त यसको त। यत्रो रुखमा साहस गर्ने मान्छे
मेरो होला होइन।
बलियै हो यार।
फेरि
हिँडेर रुकुम, रुकुमबाट दाङबाट रुकुम, रुकुमबाट दाङ गरे मान्छे हो यार यता।
के छ ल के
राम्रोसँग है।
रुकुमबाट दाङ, दाङबाट साताले, सातालेबाट फेरि रुखमा अरे, सालको रुखमा
ऐ त्यो कोभिडले गाडी चल्दैन थियो नि, त्यही बेला हिँडेर रुकुम गयो
के हो त्यति च्याउनु होला है यता।
त्यो सुक्या
क्या।
होइन।
सुक्या छ क्या है यताको डाला।
ल ल
त्यो माथिको पनि सुक्या
दुई दिन रुकुम।
ए होइन भयो अरिन एकछिन यो दिन्छु म।
छ, त्यसमा ठप्सै जान्छ। त्यो माथि हाँगामा छिराइदिए पनि हुन्थ्यो कि जस्तो ढुङ्गा बाँधी होइन
ज्वाइँले डोरी फाल्दै हुनुहुन्छ। डोरी फालेपछि सपोर्ट होला क्या, त्यही समातेर जाने सजिलो।
समातेर जाने।
देखे ज्वाइँ कत्या सोझा रहेछन् हात।
योभन्दा टाढा
यसरी बाँधेर फाल्नुहोस् कि, त्यसलाई लहराले बाँधिदिनुहोस् कि, त्यो नखोज्यो। ओहो,
गइ गयो अगाडि त्यसलाई भएन।
यो पनि चट्ट छोडिदिनु होला। यो धेरै माथि छैन कि उयो हिँड्ने, यो नाङ्गो छ त ऊ हेर्दिनु तल, त्यो सिधै माथि थाम्काम छ क्या।
हो नि।
यहाँबाट बाटो छ त नजाने बाटो, त्यो बाटो किन पुरा
है डोरी त गयो, अब तल झरेन फेरि।
योमा चाहिँ हो यता छिराएर छ नि,
के
अलिकति लामो भइगयो
पुयाउँची पुर्याएर हिँड्छ क्या झन्। माथि गाँठो फुस्किएन, अब झऱ्यो।
यो रसीमा अलिकति चल्ने जस्तो गरा त
त्यही पनि कम बानी हो, हल्का बानी हो।
सब राम्रोसँग है नातेर। यो हाँगो कस्तो छ
हो। त्यो हाँगोको जर्रैमा टेक्नु होला, त्यसलाई भाँच, त्यो भाँचिन्छ भने त भाँच्दै पनि हुने हो, त्यसले झुक्काउँछ क्या त्यस्तो हाँगाले।
जर्रैमा जर्रैमा यता उ नगर्नु।
दौरापट्टि बाँधौ साला तल नि।
अब त गयो। ऊ त त्यो ठुला रुखबाट गइन्छ भने त्यो डोरी भए त।
न चर्ने त चर्छ नि, डोरीबाट चर्ने हो। तपाईँको डोरीबाट र यो कम्मरमा रसी लगाइन पनि चर्ने रहेछ नि त मजाले रुखमा।
हजुर,
त्यस्तो त सकिन्न आफू, तर
इन्डियातिर त्यो ताडीमाडी ओर्नेले बनाउँछ नि त, कस्तरी खुट्टामा पनि क्या अर्कै बनाउँछन्, ठ्याक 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 अड्डिने बनाउँछन्।
खुट्टामा त्यो ठ्याक्क अड्डिने गराइदिनु, ठ्याक ठ्याक्क चर्ने रहेछ गजब हो।
कम्मरमा डोरी बाँधे अनि हातले पनि डोरीलाई समात्यो, स्वाट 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 अलि छैन।
सजिलो हुन्छ क्या बस्नु कति लगाउनु पर्थ्यो। फेरि
चर्नुमा चर्नुमा ज्वाइँ पनि हुने रहेछ त्यहाँ पनि छैन नि।
माथिबाट हुन्न कि तपाईँले अघि भन्नुभयो त्यही तलैबाट हो क्या, त्यही तेर्सो हाँगामा टेकाउने। यो बाँस पनि यस्तो बाङ्गो बाङ्गो छ, ठ्याक्कै मिल्न जान्छ क्या त्यहाँ।
खुट्टा यता खुट्टा वाल्न हाँगामा टेक्ने अनि हात उता अड्याउने सजिलो हुन्छ तलैबाट।
यो माथि टेकिएको नि
पारी रुखमा
छोड्दै जान्छ
यहाँ डोरीले उगरौँ क्या, डोरी बाँधेर डोरी।
अरिङ्गाल झर्नलाई बाँस बिस्तारै।
आराम गर्नु।
त्यहाँ पारी छन् सिमलमा दुइटा।
मलाई तरिका रहेछ यार, यहाँलाई तरिका रहेछ, मैले माने।
तर यहाँ पनि भुइँमा त अब हान्ने हुन्छ, एउटा दुइटा बगे पनि केही मान्दैन, रुखमा चाहिँ नचढाउनु।
रुख रुख
छन् माछा नि धेरै।
तिमी जति भने भए केही भएन।
एकछिन रोक्नु, एकछिन। ए आयो, तपाईँ रोक्नु।
एकचोटि आउने त्यसलाई प्याटा हालिदिने हो। पुग्नु हात्ती पुग्नु पऱ्यो। हानिहाल्नु त हानिहाल्नु, तलबाट फेरि होला हान्नु।
माउ मर्या छैन है, राम्रोसँग है, राम्रोसँग नातेर खुट्टामा है। ऊ फेरि अर्को आछ,
अर्को आयो, ऊ फेरि झप्प चाहिँ बस्छ
मार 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 हो,
अँ
हो। त्यसो प्याट्ट लगायो भने त मरिजान्छ कि यसले।
फेरि आएछ,
धेरै छन् नि माउ।
माउ रहेछ नि यार।
आयो अर्को पनि आयो।
झर्छ सकिन्न। ए माउ धेरै छ, रिस्क लिने न।
पहिला खाली गोली हान्नु त पहिला खाली एक्लै भए अन्डा हाल्नुहुन्छ, हेर्नु हेरौँ न।
लाग्यो
तलबाट छ, यता र यता घर पनि छैन।
अहिले यो साइडबाट हान्नु
लाग्यो लाग्यो गालामा लाग्यो क्या
के गालो
लाग्यो।
लाग्यो। त्यो बिजु डाला हान्नु त, बिजु डालामा हो। बस बस
अहिले चाहिँ गयो भित्र घुस्यो।
भित्र फाँस। ध्यान आएको, ध्यान ध्यान।
ए तपाईँ
एउटा ठिक ठाउँमा गएको छ है।
मुस्किलै होला त्यहाँ बिचमा छिर्ने क्या, तलमाथि टच भयो भने त खसान्छ,
जान्छ।
गल जान्छ क्या, हुन्न त्यहाँबाट।
यहाँ
त्यहाँ हाँगानो लागेर यताउता सट्टेला कता जाने हो। आयो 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 आयो,
काम छैन
भाइ क्या भाइ क्या,
धोतो रहेछ। पछाडि आएको तपाईँ पछाडि आएको छैन रहेछ, काम छैन रहेछ बट्टो कान।
कानो रहेछ कानो।
दुःख मात्रै मात्रै दुःख मात्रै।
अहो रित्तै छ त यता नि, त्यसै एउटा पनि नै।
ल यत्रो यो
ल हेर्नुहोस् दर्शकवृन्द, यति दुःख कष्ट गरेर त्यसै रित्तै दिनभरि बार्याबार मुखिया भालेले फालिदियो भने यता होला। यहाँ यो टन्नै पोला त यहाँ यस्तरी यहाँ ऊ त्यहाँ माथि कान्नै त्यसै रित्तै रित्तै।
खाली रहेछ नि,
अलि ऊ भएको ढिलो भयो क्या,
ए कति हो कति हो,
पोला हुन्छ भने त यता धौ खाइसक्नुहुन्छ त। कालो अरिङ्गाल
अन्त 50 मामा जति हुन्थ्यो होला कानो।
कति रहन्छ त नि।
एक नै
केही नै रित्तै।
यतै त
अलि अलि यसमा चाहिँ अलिअलि रहेछ, नत्र सब काना सब काना।
कानो चाहिँ कानो छ,
अरिङ्गालको पोला सब कानो क्या, त्यसरी रित्तै खोस खोसेट्टा।
कानो
त्यत्रो दुःख गरेर हेर त हाम्रो साहसी
कानो मात्र रहेछ, फल परेन खाइसक्यो।
त्यत्रा रुख गएर यस्तरी दुःख गरेर यही नै हेर्ने पोला त यत्रा छ नि त, यो पुरै।
फेरि चल्ला छिरा रहेछ नि,
ज्वाइँले अझ पोला टिप्दै हुनुहुन्छ।
एउटा थोडा धारा
नयाँ माउरो छ नि सबै त।
खाली थियो थोकैले
पुरै छन् यहाँ।
ढोकाका ढोका छन् यहाँ।
यत्रो गरेर दुःख गरेर
कुनै मरेको त यार यो तरिकाले त यार।
यो सबै ओदाएर छ नि
सब ओधाएर
तर यार अलि पहिला भइदियो त यार कसम यार एक पाथी आउँथ्यो
धौ खानुहुन्थ्यो कि यता।
होइन?
तल किनलको पोला त भरिलो जस्तो मानिन्थ्यो, छैन त्यो तल्लैको पोला।
छैन तल्लैको पोला जाने ठ्याक्कै हातमा आयो, भर्रै उडेर फेरि
ज्वाइँले यता अरिङ्गालका पोला टिप्दै हुनुहुन्छ।
यहाँ त यति अर्ग्यानिक चिज हो यो अरिगाल, एकदम औषधि, नयाँ प्रविधिबाट झार्या आज। त्यो माथि टङ्ग टङ्गी थियो त थाहा पाल्छ सानो छ भने
हजुर, त्यो वाइट भए त झर्जाने हो त त्यही बेला।
पहिले गर्दाखेरि
हो, एक दुई चोट हान्ने बित्तिकै झर्जाने हो।
केही छैन त।
त्यो त रित्तै भए पनि पो टङ्गिएर त।
त्यही हेर्नु बस्ने होइन।
यसमा छ माथि टङ्ग टङ्गी थियो त, त्यो बेलामा थाहा पाल्छ त्यहाँ छैन भन्ने कुरो त। टङ्ग थियो त्यही माथि हो, त्यो टङ्गिने बित्तिकै यो काम छ भन्ने कुरो
आजको अरिङ्गालको सिकार ल हेर्ने बेला त सबै रानी जस्तो देखिन्छ, खाने बेला कहीँ छैन।
एक हप्ता अघि भइदियो धेरै हुन्थ्यो।
यस्तो छ स्थिति। हामीहरूको दुःख आज मुखिया भालेले फालिदियो। यही हो,
अहिले त पाँचजनाले सस्तै हुन्थ्यो कि।
सस्तै एकदम पाँच घर परिवारलाई अगान्जी
यो अस्ति भर्खरै उहाँले लगाउनु भएको छ फेरि,
अस्ति त्यो भर्खर त्यो त यार,
हुन्थ्यो।
भर्खर लग्यो अन्त
अस्ति भर्खर हो क्या यार।
सब जुनगेरी भन्ने उहाँले अस्ति भर्खरै यही बाँसले तान्नु भएको,
यही बाख्रा तानिकन यही कालो अरिगालो खायो हामीले।
5 जना हुनुहुन्थ्यो त्यो बेला पनि।
त्यहाँ हुने रहेछ, त्यसलाई पनि हानौँ भन्ने योजना भयो क्या, त्यही भएर।
उहाँलाई पुरै त्यो धाई माना एउटा
अलि ढिलो भइगयो, अलि छिटो गर्नुपर्ने हो नि।
अलिक पहिले भएको राम्रो हुन्थ्यो, मिस्टेक खान्थेन भन्ने।
कार्तिक लाग्दै असोजतिर गरिदिए भए त फेरि धौ खानुहुन्थ्यो। अलि ढिलो भइगयो, ओदाइएको छ क्या सबै। केशव गइजाउँ गइजाउँ, ढिलो भइगयो।
हजुर तान्नु भयो।
लिएर जानु लिएर जानु।
पसलमा खाना लगेर उ गर्नु पऱ्यो।
छाला छाला अल्त लाउनु छाला, तपाईँ त अल्त भोलाउनु पर्छ त्यो दाइलाई, त्यो दाइलाई
अहिले त लैजा क्या त। तैँले त्यत्रो दुःख गरे, सबै तेरैका दुःख त हामी त तलबाट
हामी त हेर्ने त हुन्छ।
भाउजूले खानुलाई अल्त खिच्ने।
औषधि हुन्छ त यता। अहिले त लैजा अनि।